दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि हामी हजुरहरूमा केही स्वस्थ कसरी रहने भनेर टिप्स दिन आइरहेका छौँ। सदा जस्तै हामी माझ हुनुहुन्छ हिक्मत शाहजी। उहाँले थुप्रै नलेज लिएर त्यो नलेज हजुरहरूलाई दिँदै हुनुहुन्छ, जसरी कि हामी स्वस्थ कसरी रहन सक्छौँ। हामी बाध्य छौँ, बाध्य हुँदाको बावजुद पनि हामी स्वस्थ कसरी रहने र रोग लाग्नबाट हामी कसरी बच्न सकिन्छ, रोग लाग्नुभन्दा अगाडि नै हामीले के उपाय गर्न सकिन्छ त भनेर हामीलाई जानकारी दिनुको लागि हामीमाझ उपस्थित भइसक्नु भएको छ हिक्मत शाहजी। सर नमस्ते।
नमस्कार।
उहाँबाटै हजुरहरूले केही कुरा लिएर केही नलेज लिन सक्नुहुनेछ। म कार्यक्रममा उहाँलाई स्वागत गर्दै म ओझेल पर्न चाहन्छु।
Okay, thank you so much. नमस्ते, म हिक्मत शाह। आज म तपाईँलाई सधैँ जस्तै आज पनि म तपाईँलाई हामीले खाने खाना, पानी र हावा र यो तिनटै कम्बिनेसनले मान्छेको जीवित छ, यो यसकै कारणले गर्दा मान्छे बिरामी पनि परिरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी हामीले सही सदुपयोग गर्ने भन्ने कुरा म तपाईँलाई बुझाउन गइरहेको छु अथवा भन्न गइरहेको छु। तपाईँलाई यो कुराहरू थाहा छ, तर थाहा हुँदा हुँदै पनि तपाईँलाई म के कुराहरू सेयर गर्न चाहन्छु। Prevention is better than cure. रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेटर हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि हामी चाहिँ किन पछाडि पर्दैछौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले यो कुरा बुझ्न जरुरी छ। जति पनि तपाईँलाई हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँले 5 दिनसम्म होइन, तपाईँ चाहिँ 1 महिनासम्म रेगुलर तपाईँले पानी पिउनु भएन भने तपाईँको शरीरको हरेक अर्गनहरू सुक्छ र तपाईँ मर्ने सम्भावना हुन्छ। र तपाईँ खाना 1 महिनासम्म तपाईँ रेगुलर खाना खानु भएन भने तपाईँको अर्गन सुकेर तपाईँ हामी मर्नुपर्ने अवस्था पनि आउन सक्छ। र तपाईँ 5 मिनट मात्र तपाईँ सास फेर्नु भएन भने र एकजना मान्छेले 5 मिनटसम्म सास नफेरेर बाँच्न सक्ने मान्छे चाहिँ एउटा वर्ल्ड रेकर्ड राख्नु भएको थियो। तर सबै मान्छे 5 मिनट सास नफेरी बाँच्न सक्छन् भन्ने छैन, तर 5 मिनटसम्म सास फेर्न नफेरे पनि मान्छे बाँच्न सक्छ भन्ने चाहिँ मान्छेले प्रुभ गरेको छ। यदि हामी 5 मिनट मात्र सास फेर्न सकेनौँ भने हामी चाहिँ यो संसारबाट रहन सक्दैनौँ। त्यसैले म तपाईँलाई आज के भन्दैछु भन्दा, आज हामीले खाने खाना, पानी र हावाको कारणले गर्दा मान्छे कसरी बिरामी पर्छ भन्ने कुरा मैले हिजोको एउटा एपिसोडमा तपाईँलाई भने, तर यो आज सेकेन्ड एपिसोडमा तपाईँलाई फेरि पनि स्वागत छ। हामीले खाने खाना, पानी र हावाको कारणले गर्दा मान्छे बिरामी पर्दैछ, यसबाट कसरी बच्ने? आज हामीले फेरि हावा, स्वस्थ हावा हामीले खान सक्दैनौँ, स्वस्थ पानी हामीले खान सक्दैनौँ, स्वस्थ खानेकुरा हामीले खान सक्दैनौँ, तर हामीले यसलाई कसरी सही त स्वस्थ कसरी यसलाई बनाउने भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सायद यसकै विषयमा म कुराकानी गर्न गइरहेको छु। अब हामीले स्वस्थ चिजहरू बनाउन त सक्दैनौँ, प्रकृति अथवा नेचुरली रूपमा हामीले बनाउन सक्दैनौँ, तर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्युरिफाई गरेर त्यसलाई चाहिँ हामीले अलि मोडर्न तरिकाले हामीले बनाउन चाहिँ सक्छौँ। खानालाई हामीले अलिकति फरक तरिकाले बनाउन सक्छौँ, पानीलाई अलिकति फरक तरिकाले हामीले त्यसलाई चाहिँ के के गरेर हुन्छ, प्रशोधन गरेर हुन्छ अथवा प्युरिफाई गरेर हुन्छ, के गरेर हुन्छ, हामीले कसरी त्यसलाई चाहिँ स्वस्थ पानी कसरी खाने, स्वस्थ हावा कसरी लिने र हाम्रो अर्गनलाई कसरी बचाउने भन्ने विषयको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। आजको बढ्दो सहरीकरण, बढ्दो मानव दिनौँ दिन मान्छे, हजारौँ मान्छेहरू जन्मिरहेका छन्, लाखौँ मान्छे जन्मिरहेका छन् यो विश्वमा, हजारौँ मान्छे मरिरहेका पनि छन्। तर अब मान्छेको जन्मिने क्रम दिनौँ दिनौँ डे बाई डे एकदमै के छ, इन्क्रिज भइरहेको छ। स्वस्थ हुनको लागि चाहिँ हाम्रो शरीरमा 7वटा चक्रहरू हुन्छन्। त्यो चक्रलाई यदि ब्यालेन्स गर्न सक्यो भने हामी स्वस्थ बन्छौँ र हाम्रो जीवन स्वस्थ हुन्छ र हाम्रो शरीरका हरेक अर्गानहरू स्वस्थ बन्छन्। यदि हाम्रो शरीरका 7वटा चक्र यदि ब्यालेन्समा छैन भने हामी बिरामी पर्छौँ। त्यसैले गर्दा त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँ हाम्रा शरीरमा रहेका 7वटा चक्रलाई हामीले एक्टिभिटी गर्न सक्यौँ भने हामी स्वस्थ बन्न सक्छौँ। हामीले खाएको खाना त्यो चक्रसँग यदि मिलन भयो भने बल्ल चाहिँ हामी स्वस्थ बन्न सक्छौँ, दीर्घायु जीवन बाँच्न सक्छौँ। आजका मान्छेहरू 60 भन्दा 60-65 वर्ष बाँच्न पनि धौधौ भएको छ भनेर वैज्ञानिकहरूले, रिसर्चरहरूले, साइन्टिस्टहरूले, डाक्टरहरूले भनिरहेका छन्। किन भन्दा अहिलेको यो खाना पानी र हावाकै कारणले गर्दा आजभन्दा 50-60 वर्ष पहिलेका मान्छेहरू 80-90 वर्ष, 100, 120 वर्षमा बाँचेको रेकर्ड छ। तर अहिलेका नयाँ जेनेरेसन 60 वर्ष, नेपालको आयु भनेको 60 वर्ष। यो किन आयु घट्दैछ भन्दा खाना पानी र हावा। र यो खाना पानी हावालाई हामीले कसरी स्वस्थ रूपमा हामीले त्यो शरीरमा लाने भन्ने कुरा नै एकदमै महत्त्वपूर्णको विषय छ। हामी आजको दिनमा खाना पानी र हावा यदि हामीले राम्रो स्वस्थ खाएनौँ भने हाम्रो शरीरको अर्गानहरू बिग्रिन्छ। हाम्रो शरीरमा भएका 11वटा अर्गानलाई स्वस्थ राख्नुको लागि हाम्रो खाना पानी र हावा स्वस्थ हुन जरुरी छ, यसलाई स्वस्थ बनाउन जरुरी छ। यदि हामीले यो कुरामा एकदमै ख्याल गऱ्यौँ, योलाई चाहिँ हामीले मजाले एनालाइसिस गरेर अगाडि बढ्यौँ भने हामीले जति पनि हामीले काम गरेर पैसा कमाउँछौँ, त्यो पैसा कमाएको पैसा चाहिँ तपाईँको हस्पिटलमा जान, हस्पिटलमा बिरामी परेर तपाईँले खर्च गर्नुपर्ने अवस्था आउँदैन। यदि तपाईँले यो कुरालाई ख्याल गर्नु भएन भने तपाईँ जति कमाउनुहुन्छ त्यो कमाएको पैसा हस्पिटलमा जानेवाला छ। त्यसलाई रोक्नको लागि prevention is better than cure भन्छ। यो कुरा तपाईँले ख्याल गरेर राख्नुहोस्। जति पनि तपाईँले मलाई हेर्दै हुनुहुन्छ, तपाईँले हेरिसकेपछि तपाईँले आफूलाई के यो चिजहरू तपाईँले खाइराख्नु भएको छ, के तपाईँ स्वस्थ बन्नको लागि तपाईँ चाहिँ एकदमै यसलाई चाहिँ पुरै एकदमै इम्पोर्टेन्टको रूपमा लिइराख्नु भएको छ या छैन आफ्नो हेल्थलाई, कि तपाईँ मनी मात्रै पछि दौडिराख्नु भएको छ भने त यो भन्ने कुरा तपाईँ बुझ्नु भएन भने साँच्चीकै तपाईँ जीवनमा पछि पर्नुहुन्छ। तपाईँसँग हेर्नुहोस् है, तपाईँसँग पैसा मात्रै भएर तपाईँ लाइफमा स्वस्थ अथवा तपाईँ लाइफमा ह्याप्पिनेस बन्न सक्नुहुन्न। तपाईँसँग पैसा मात्र भएर पनि तपाईँ ह्याप्पिनेस बन्न सक्नुहुन्न। तपाईँ हेल्दी हुनुहुन्छ भने पनि तपाईँ जिन्दगीमा ह्याप्पिनेस बन्न सक्नुहुन्न। तपाईँ ह्याप्पिनेस बन्नको लागि, तपाईँ वेलनेस बन्नको लागि, तपाईँ वेलनेस जीवन जिउनुको लागि तपाईँसँग मनी हुन जरुरी छ, पैसा हुन जरुरी छ र पैसा, मनी र हेल्थ तपाईँसँग भयो भने तपाईँ जहिले पनि वेलनेस बन्नुहुन्छ र तपाईँ हेल्दी बन्नुहुन्छ, हेल्दी लाइफ जिउनुहुन्छ र ह्याप्पिनेस लाइफ तपाईँ जिउन सक्नुहुन्छ। यदि तपाईँसँग यो दुईवटा चिजहरू छन् भने तपाईँ जहिले पनि ह्याप्पिनेस, जिन्दगीमा ह्याप्पिनेस बन्न सक्नुहुन्छ। तर तपाईँसँग यी दुईवटा चिजमध्ये एउटा चिज मात्रै छ भने तपाईँ जिन्दगीमा कहिले पनि तपाईँ ह्याप्पिनेस बन्न सक्नुहुन्न। आजको यो टेक्नोलोजीको समयमा, आजको यो वैज्ञानिकको समयमा, आजको यो चाहिँ बढ्दो सहरीकरण अथवा बढ्दो टेक्नोलोजीको कारणले गर्दा आज मान्छेहरू, हजारौँ मान्छेहरू आफूलाई परिवर्तन गर्नको लागि, आफ्नो मानसिक, आफ्नो शारीरिक, आफ्नो भौतिक, सामाजिक हरेक चिजमा परिवर्तन गर्नको लागि आफ्नो स्थानहरू छोडिरहेको हुन्छ, आफ्नो स्टडीलाई, आफ्नो स्टडी फरक फरक गरिरहेको हुन्छ। किन भन्दा यो आफूलाई आफूलाई ह्याप्पी बनाउनुको लागि, खुसी बनाउनुलाई, अरूभन्दा फरक बनाउनुको लागि यो गरिरहेको हुन्छ। त्यसैले गर्दा हाम्रो शरीरमा सातवटा चक्र हुन्छ। यो सातवटा चक्रलाई यदि हामीले ब्यालेन्स गर्न सक्यौँ भने हामी लाइफमा कहिले पनि हामी रोगी हुन सक्दैनौँ, हामी जहिले पनि निरोगी बन्न सक्छौँ जब हामी यो सातवटा चक्रलाई हामीले ब्यालेन्समा ल्याउन सक्छौँ। यो चाहिँ तपाईँको साइन्टिफिक प्रुफ हो। यो हाम्रो शरीरमा भएको सातवटा चक्रलाई यदि हामीले सही रूपमा ब्यालेन्स गर्न सक्यौँ भने हामी 100% निरोगी बन्छौँ। के तपाईँले खाने खाना, के तपाईँले खाने पानी, के तपाईँले खाने हावाबाट हाम्रो शरीरका सातवटा चक्रलाई ब्यालेन्समा ल्याउन सकिन्छ? पक्कै पनि सकिँदैन। WHO ले के भनेको छ भन्दा यदि तपाईँ साँच्चीकै स्वस्थ बन्न चाहनुहुन्छ भने गो ब्याक टु नेचर भन्छ है। तपाईँले चाहिँ मजाले गुगलमा गएर रिसर्च गर्नुहोस्, वेलनेस भनेको के हो, हेल्दी हुन किन जरुरी छ, अबको जिन्दगीमा चाहिँ हाम्रो हेल्थको कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्, तपाईँले चाहिँ रिसर्च गर्नुहोस्, तपाईँको आफन्त, तपाईँको डक्टर हुनुहुन्छ उहाँसँग सोध्नुहोस्, साँच्चीकै अबको आउने दिनको वेलनेस इन्डस्ट्रीले चाहिँ कसरी परिवर्तन ल्याउँदैछ हाम्रो समाजमा। मान्छेहरू हेर्नुहोस्, अब तपाईँ साँच्चीकै हेल्थको लागि तपाईँ राम्रोसँग प्रिपेयर हुनु भएन भने, तपाईँ prevention is better than cure त भन्ने तपाईँ बुझ्नु भएन भने साँच्चैले तपाईँले कमाएको पैसा व्यर्थ हुनेछ। तपाईँले कमाएको पैसा तपाईँसँग हुनेवाला छैन। तपाईँ कसको लागि कमाउँदै हुनुहुन्छ पैसा भन्दा तपाईँ डक्टरको लागि पैसा कमाउँदै हुनुहुन्छ। यदि यो कुरा तपाईँले ख्याल गर्नुपर्ने के हो भने तपाईँ यदि पैसा कमाउँदै हुनुहुन्छ भने तपाईँ आफ्नो स्वस्थ पनि रहन जरुरी छ। यदि तपाईँ स्वस्थ रहनुभयो भने बल्ल तपाईँले कमाएको पैसा तपाईँसँग हुन्छ, त्यो पैसाले तपाईँले अरू ठाउँमा इन्भेस्ट गरेर त्यसबाट तपाईँले लाखौँ रुपियाँ लाखौँ रुपियाँ तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। तर र यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने त, अब हामी कसरी वेलनेस जिन्दगी जिउने भन्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु। हामी हेर्नुहोस् है, तपाईँ जहाँ जानु, गाउँमा जानुहोस्, सहरमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, आजको दिनमा खाना पानी र हावा पुरा त्यस्तै छ। तपाईँले पानी गाउँमा जानुभयो भने अहिलेको पानी आर्सेनिक पानी मात्रै भेटिन्छ, त्यहाँबाट ढलदेखि लिएर तपाईँको रासायनिक मलहरू, विभिन्न किसिमका ग्यासहरू, विभिन्न किसिमका कार्बन डाइअक्साइडका विभिन्न किसिमका अहिले कल कारखाना, यो चाहिँ औद्योगिकको कारणले गर्दा के भइरहेको छ भन्दा गाउँमा पनि छ नि त औद्योगिक क्षेत्रहरू। अब त्यसबाट निस्केको जति पनि रासायनिकहरू छन्, जति पनि केमिकल चिजहरू त्यो सबै जमिनमा जान्छ, जमिनबाट फेरि पानी आउँछ, त्यो पानी चाहिँ हामीले खान्छौँ र त्यसबाट जुन चिज तत्त्व पाउने हो त्यो तत्त्व हामीले पाउँदैनौँ। अब पानीमा त्यो भयो, खानामा हेर्नुहोस्, खाना सबै आज केमिकल केमिकल हुन्छ। त्यो केमिकल कहाँबाट आउँछ भन्दा सबै मान्छेहरू आज धेरै मान्छेहरू बढिरहेको छ, धेरै मान्छेहरू जन्मिरहेको छ, जन्मदर बढिरहेको छ र त्यो जन्मदर बढेको कारणले गर्दा मान्छेलाई खानाको कमी भइरहेको छ। त्यो खानाको कमी भएको कारणले गर्दा मान्छेहरूले उब्जाउने क्षमता बढाइरहेका छन् र त्यो उब्जाउने क्षमता बढाउनुको लागि मान्छेले विभिन्न किसिमका केमिकलाइज गरेको छ। 1को 2, 2को 4, 4को 8, 8को 16, 16को 32 तरिकाले चाहिँ खानेकुराहरू उत्पादन गरिरहेको छन् र त्यो खानेकुराहरू उत्पादन र एकदमै केमिकल गरिरहेका छन् र जमिनमा पनि पुरै केमिकल युज गरेर त्यसबाट उब्जने जति पनि खाद्यान्न पदार्थहरू छ त्यो चिजहरू हामीले खान्छौँ र हामी बिरामी पर्छौँ, हाम्रो शरीरका अर्गानहरू बिग्रिन्छ र हामी बिरामी परेर हस्पिटल जान्छौँ। हामी जति पनि पैसा कमाउँछौँ त्यो कमाएको पैसा हाम्रो जीवनभरि कमाएको पैसा हस्पिटलमा खर्च हुनेवाला छ। यदि तपाईँले चाहिँ हावा खाँदै हुनुहुन्छ, हामी हावा पनि त्यस्तै हो। हावा आजको हावा जताततै सहरीकरण, जताततै के भन्छ ढल, यसको कारणले गर्दा हावा पनि प्रदूषण भइरहेको छ। अब यसले गर्दा चाहिँ तपाईँको हावा, यो हावा पनि हामीले स्वस्थ हावा लिन सकिरहेका छौँ। विभिन्न किसिमका कार्बन डाइअक्साइड, विभिन्न किसिमका केमिकलाइजेसनको कारणले गर्दा हावा पनि पुरै प्रदूषण छ। यो प्रदूषण भएको कारणले गर्दा मान्छेहरू आज हावाकै कारणले गर्दा मान्छेहरू हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू बिरामी परेर मरिरहेका हामीले न्युजहरू सुनिरहेका छौँ। र यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि अब हामी हाम्रो अर्गानहरू स्वस्थ बनाउनुपर्छ। हाम्रो अर्गान यदि स्वस्थ बनायो भने बल्ल हामी चाहिँ आफ्नो जीवन स्वस्थ बनाउन सक्छौँ, हामी स्वस्थ हेल्दी जीवन जिउन सक्छौँ। अब तपाईँलाई मैले के भने भने अब हाम्रो शरीरको सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको हाम्रो अर्गान हो। यदि हाम्रो शरीरमा भएका अर्गानलाई हामी मजाले यसलाई निहालेर एनालाइसिस गरेर हेऱ्यौँ भने, हामी यसलाई चाहिँ मजाले अर्गान बेस्ड तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने, अर्गानको लागि हामीले खानेकुरा खायौँ भने बल्ल हामी स्वस्थ बन्न सक्छौँ। यसको विषयमा म तपाईँलाई कुराकानी गर्न गइरहेको छु। अब हेर्नुहोस् है, हाम्रो शरीरमा के छ? मुटु छ, माइन्ड छ, तपाईँको चाहिँ लिभर छ, लङ्स छ, किडनी छ र अरू अरू अर्गानहरू छन्। अब यी अर्गानहरूलाई चाहिँ बचाउनको लागि हामीले कस्ता खानेकुरा खाइरहेका छौँ, यो कुराहरू बुझ्नु जरुरी छ। तपाईँ यदि मुटुको समस्या हुनुहुन्छ, तपाईँ चाहिँ लिभरको समस्या हुनुहुन्छ, तपाईँ लङ्सको समस्या हुनुहुन्छ, तपाईँ किडनीको समस्या हुनुहुन्छ, अब तपाईँ सुगर भइरहेको छ, तपाईँलाई प्रेसर भइरहेको छ, तपाईँलाई हेपाटाइटिस भइरहेको छ, तपाईँलाई विभिन्न किसिमका रोगहरू लाग्ने आजको दिनमा विभिन्न किसिमका रोगहरू जस्ता हामीले सुन्दै नसुनेका रोगहरू आइरहेका छन्। अब यसबाट बच्नको लागि हाम्रो शरीरका अर्गानहरू चाहिँ बलियो बनाउन जरुरी छ, हाम्रो इम्युनिटी पावर बलियो बनाउन जरुरी छ, अनि बल्ल मात्र हामी चाहिँ स्वस्थ बन्न सक्छौँ। हाम्रो इम्युनिटी पावर स्वस्थ बनाउनुको लागि हामीले खाने खानेकुराहरू स्वस्थ हुनु पर्यो। त्यो स्वस्थ खानेकुरा खाएको कारणले गर्दा हाम्रो शरीरमा भएका 11वटा अर्गानहरू स्वस्थ बन्छन्, एक्टिभिटी बन्छन्, तिनीहरू एक्टिभ हुन्छन्, अनि हामी काम गर्न पनि एकदमै जागरुक हुन्छौँ, हामी स्वस्थ बन्छौँ, काम गर्न इच्छा लाग्छ, हामीलाई पढ्न इच्छा लाग्छ, हामीलाई घुम्न इच्छा लाग्छ, हामीलाई मनोरञ्जन गर्न इच्छा लाग्छ र विभिन्न किसिमका हाम्रा इन्ट्रेस्टहरू चाहिँ एक्टिभ हुन्छन् र हामीले काम गर्नको लागि एकदमै एकदमै हामी तयार हुन्छौँ। यदि हामी स्वस्थ छैनौँ, हामी रोगी छौँ भने हामीले कुनै किसिमको कामहरू गर्न सक्दैनौँ। हामीलाई न इन्टरटेनमेन्ट गर्न मन लाग्छ, न कुनै चिजहरू कुनै रमाइलो गरौँ भन्ने मन लाग्छ, न कुनै तपाईँ चाहिँ पढ्न मन लाग्छ, न तपाईँलाई काम गर्ने मन लाग्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँलाई काम गर्ने मन लाग्छ, तपाईँलाई विभिन्न किसिमका इच्छाहरू तपाईँलाई जाग्छन्। त्यसैले गर्दा म तपाईँलाई के भन्छु भन्दा यदि तपाईँ मुटुलाई स्वस्थ बनाउन चाहनुहुन्छ भने स्वस्थ बनाउन चाहनुहुन्छ भने तपाईँले मुटु सम्बन्धी मुटुको लागि तपाईँ चाहिँ प्रिपेयर हुनुहोस् अथवा मुटुको लागि तपाईँ खानेकुरा खानुहोस्। तपाईँ किडनीलाई स्वस्थ बनाउन चाहनुहुन्छ, किडनी कसरी स्वस्थ बन्ने त्यो कुरा खानेकुरा खानुहोस्। तपाईँ यदि लिभरलाई स्वस्थ बनाउन चाहनुहुन्छ भने लिभरलाई कसरी स्वस्थ बनाउने भन्ने कुरा खानेकुराहरू खानुहोस्, अनि मात्र तपाईँको लिभर ठिक हुन्छ। तपाईँ यदि फोक्सोलाई राम्रो बनाउन चाहनुहुन्छ, तपाईँको कलेजोलाई, लिभरलाई, तपाईँको लङ्सलाई, फोक्सोलाई तपाईँ यसलाई स्वस्थ बनाउन चाहनुहुन्छ भने, यसको इम्युनिटी पावर स्ट्रङ बनाउन चाहनुहुन्छ भने तपाईँले यस सम्बन्धी खानेकुरा खान जरुरी छ। र अबको दिनमा चाहिँ अबको यो केमिकलाइजेसनको कारणले गर्दा हामीले खाने खानेकुराहरू, पानी र हावा हामीले स्वस्थ बनाउन सक्दैनौँ। तर यसलाई चाहिँ हामीले वैज्ञानिक तरिकाले स्वस्थ चिजहरू चाहिँ हामीले निर्माण गरेर हामीले खान चाहिँ सक्छौँ र यसलाई चाहिँ हामीले कम्बिनेसन गरेर चाहिँ खान सक्छौँ। म तपाईँलाई लास्टमा के भन्न चाहन्छु भन्दा, यदि तपाईँलाई साँच्चीकै स्वस्थ हुने मन छ भने तपाईँले आफूलाई आफूलाई पहिला परिवर्तन गर्नुहोस्, तपाईँले खाने खाना चाहिँ परिवर्तन गर्नुहोस्। यदि तपाईँले आफूले खाने खाना परिवर्तन गर्नुभयो भने बल्ल तपाईँ स्वस्थ बन्नुहुन्छ र तपाईँ स्वस्थ बनिसकेपछि तपाईँले जति पनि पैसा कमाउनुहुन्छ त्यो कमाएको पैसा बच्छ। त्यो बचेको पैसा तपाईँले अन्य ठाउँमा इन्भेस्ट गर्नुभयो भने त्यसबाट तपाईँले लाखौँ रुपियाँ फेरि तपाईँले मुनाफा इन्ट्रेस्टहरू लिन सक्नुहुन्छ। म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दा, सुरुमा यदि तपाईँले कसैलाई परिवर्तन गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँ परिवर्तन हुनुहोस्। यदि तपाईँ संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँ परिवर्तन हुनुहोस्, संसार तपाईँलाई हेरेर परिवर्तन हुन्छ। परिवर्तन गर्न टाढा जानु पर्दैन, परिवर्तन तपाईँबाट सम्भव तपाईँबाट छ। यदि तपाईँ परिवर्तन हुनुभयो भने तपाईँलाई हेरेर दुनियाँ परिवर्तन हुन्छ। परिवर्तन गर्नको लागि तपाईँ आफ्नो घरमा, तपाईँको समाजमा परिवर्तन गर्नुहोस्। तपाईँ आफू परिवर्तन हुनुहोस्, तपाईँको समाज, तपाईँको फ्यामिली, सुरुमा तपाईँको तपाईँ, त्यसपछि तपाईँको फ्यामिली, त्यसपछि समाज, राष्ट्र र विश्व स्वस्थ बन्ने अभियानमा लाग्नुहोस्। र यो स्वस्थ बन्ने अभियानमा तपाईँलाई स्वागत छ। आजको दिनमा हामी स्वस्थ बन्न जरुरी छ। स्वस्थ बन्नको लागि हामी स्वस्थ खानेकुरा खान जरुरी छ र यो स्वस्थ खानेकुरा के के हुन् भन्ने कुरा म अर्को एपिसोडमा भन्नेछु। हाम्रो शरीरमा भएका 11वटा अर्गनलाई कसरी एक्टिभेट गर्ने, हामी रोगबाट कसरी बच्ने, रोगलाई कसरी चाहिँ हामीले टाढै बचाउने, हामी निरोगी कसरी बन्ने, हेल्दी लाइफ कसरी जिउने भन्ने कुरा म अर्को एपिसोडमा लिएर आउनेछु। अहिलेको लागि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो खबरहरू, यो नलेजहरू, यो चिजहरू तपाईँले आफ्नो छर छिमेक साथीभाइलाई बुझाउनुहोस्। अबको दिनमा हामीले हेल्दी बन्न जरुरी छ भन्ने कुराहरू मजाले बुझाउनुहोस्। अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस्, thank you so much, धन्यवाद।